दर्शकवृन्द नमस्ते। प्रधानमन्त्रीको चीन भ्रमण ऐतिहासिक रहेको तथा पारवहन लगायतका सम्झौताले नेपालको राजनीति, अर्थतन्त्र र सुरक्षा तीनवटै क्षेत्रमा भारत पेष्टित अवस्थालाई तोडेर नयाँ युगको सुरुवात गरेको व्याख्या र विश्लेषण एकातिर भइरहेको छ। अर्कोतिर तत्कालका आवश्यकता पनि पूरा गर्न नसकेको, दीर्घकालीन लाभका हिसाबले पनि चीनको कुनै सार्थक आड भरोसा नपाएको अनि दक्षिणी छिमेक भारत पनि थप रुष्ट बन्ने परिस्थिति निर्माण गरेर प्रधानमन्त्रीको भ्रमणले थप सङ्कट निम्त्याएको भन्ने आलोचना पनि सुनिँदैछ। प्रधानमन्त्रीको चीन भ्रमणकै सेरोफेरोमा रहेर कुराकानी गर्न र समसामयिक राजनीतिका बारेमा पनि केही बुझ्न आज हामीले निम्त्याएका छौँ भ्रमण दलकै एक सदस्य तथा वाणिज्य एवं श्रम मन्त्री दीपक बोहरालाई। Manju, welcome to Fireside.
Thank you.
अब ताततातै कुराबाट सुरु गरौँ।
हजुर,
चीनको भ्रमण, प्रधानमन्त्रीको चीनको भ्रमण कस्तो रह्यो?
यो भ्रमण मलाई लाग्छ कि भने एउटा ऐतिहासिक भ्रमण भएको छ र जुन परिस्थितिमा यो भ्रमण भयो र जे कुराहरू नेपालले आफ्नो प्रगतिको लागि एउटा चाहिँ के भने हेर्ने क्रमलाई लिएर अगाडि बढ्यो, दृष्टिकोण बनाउन खोज्यो, त्यो दृष्टिकोणले गर्दाखेरि यो अहिलेको भ्रमण चाहिँ ज्यादै ऐतिहासिक भएको छ।
हुनलाई त अब इतिहासलाई पल्टाउने हो भने विगत धेरै दशकदेखि हाई लेभल भिजिट्सहरूको आदान प्रदान नेपाल र चीन बीच भइ नै रहेको छ।
हजुर,
तर यसपालि प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको भ्रमणको अलिकति ब्याकड्रपलाई पनि विचार गर्ने हो भने नेपालले जसरी एउटा त्यसलाई घोषित अघोषित नाकाबन्दीको जुन प्रतारणा भोग्यो त्यो अलिकति लुजन अप भइसकेपछि अथवा त्यसको नै रेसिडुअल अथवा चाहिँ नि एउटा ह्याङओभरको रूपमा हेरिरहिएको अवस्थामा यो भिजिट हुँदाखेरि चाहिँ नि यसलाई अर्कै नजरियाले हेर्ने र पेश गर्ने जुन जमर्को भयो नि प्रेसमा, राजनीतिक टिप्पणीका आधारहरूमा, त्यसलाई चाहिँ नि सरकारको सदस्यका रूपमा तपाईँले कसरी हेरिरहनु भएको छ?
अब एउटा कुरा त के हो भने अब यो दुर्भाग्यपूर्ण अवस्था सिर्जना भयो। खास गरी संविधान आइसकेपछि केही चाहिँ मतलब अवरोधहरू देखिए र यो अवरोधले नेपाली जनताले धेरै दुःख पाए, त्यो सत्य हो र सबै नेपालीले बुझेको कुरा हो। तर यसको साथसाथै यसपालिको चीन भ्रमणमा जे जे कुरा नेपालको तर्फबाट राखियो त्यसले नेपालले आफ्नो प्रगति गर्न खोजेको या कसै अन्य मुलुकको विरोधमा गर्न खोजेको नभई आफ्नो तरक्की, आफ्नो चाहिँ देशको अवस्थालाई अझ बढी मतलब चाहिँ के भने एउटा कनेक्टिभिटीमा पनि जोड्ने, सरलीकृत गर्ने र नेपाली जनतालाई बढीभन्दा बढी सुविधा कताबाट हुनसक्छ भनेर यो हाम्रो नैसर्गिक अधिकारको खोजी गरेको।
तर एकलौटी भारत निर्भरतालाई अब त्यो मात्रै निर्भरताले मुलुक चल्दो रहेनछ भन्ने एक किसिमको रियलाइजेसनको रूपमा पनि नेपाल प्रस्तुत भयो यसपटक चीनमा।
अब यो मलाई के लाग्छ भने त्यो त स्वाभाविकै सबै नेपालीले बुझेकै कुरा हो कि एकतिर मात्रै चाहिँ के भने भर गर्दाखेरि चाहिँ अब अन्य विकल्पहरू पनि छन् भने त्यसलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरा। एक हिसाबले भन्ने हो भने नेपाल चाहिँ डब्लुटिओको मेम्बर पनि हो। हामीले 2004मा हामी चाहिँ त्यसको मेम्बर भएका हौँ, अनि 2001मा, अनि 2095मा भारत भएको हो, 1995मा भारत भयो, 2001मा हामी भयौँ र चाइना पनि 2004मा भयो। सो हामी सबै डब्लुटिओको मेम्बर हौँ र त्यो डब्लुटिओको मेम्बरको रूपमा हामीले ग्याटको यदि हेर्ने हो भने आर्टिकल 5ले हामीलाई त्यो ट्रान्जिट फेसिलिटी दिएको त्यहाँ उल्लेख छ र यही आधारमा हामीले अब अन्य पनि विकल्पहरू, ट्रान्जिटको चाहिँ बाटोहरू खोज्ने, अन्य कुराहरू खोज्ने हामीले त्यो प्रयास गरेका हौँ। र त्यसले गर्दाखेरि अब निश्चय पनि भारतसितको हाम्रो व्यापार जो छ त्यो जारी रहन्छ, तर यसका साथसाथै नयाँ एउटा चाहिँ के भने डेस्टिनेसनबाट यदि हामीले हाम्रो व्यापार गर्छौँ भने त्यसले पनि नेपाललाई फाइदा पुर्याउँछ भन्ने दृष्टिकोणले यो चाहिँ के भने एउटा यो महत्त्वपूर्ण उपलब्धि चाहिँ यसपालि हामीले मानेको हो र यो चीनसितको सम्झौताको सबभन्दा ठुलो महत्त्वपूर्ण पक्ष यो रहेको हो।
तर हामीले यसलाई महत्त्वपूर्ण भनिरहँदाखेरि हामीले एउटा चिज के पनि बिर्सिन हुन्न भने ट्रेडिसनली नेपाल र चीन बिच कुनै पनि नाका अथवा चाहिँ नि एक्सेसको कुरा गर्दा हामी कोदारीलाई बिर्सन सक्दैनौँ, तातोपानी नाका।
हजुर हजुर
तर अनफर्चुनेटली गत वर्ष गएको भूकम्पका कारण जस्तो किसिमको तहस नहस त्यो एरियामा भयो, त्यसपछि खोल्न चाहेको भए खुल्ने तर नखुलेको नाकाका रूपमा तातोपानी नाकालाई हामीले लिन थाल्यौँ।
हजुर।
र झिनो रोड स्ट्रक्चर भएको सम्भावना भएको तर इन्फ्रास्ट्रक्चर केही पनि तयार नभएका नाकाहरू चाहिँ नि अब खोल्नुपर्छ भनेर हामी अलिकति आँखा चम्किलो बनाइरहेका छौँ। यो किन भएको?
अब एउटा त के हो भने हेर्नुहोस्, यो दुई किसिमले यसलाई हेर्नुपर्छ। एउटा व्यापारिक दृष्टिकोणले, एउटा दुई देशको बिचको सम्बन्धको दृष्टिकोणले। दुई देशको सम्बन्धको दृष्टिकोणले बढीभन्दा बढी सुविधा लिन खोज्ने एउटा पक्ष हो भने अर्को व्यापारिक नाफा कसरी लिने दुवै पक्षले। अब अहिले चिनसितको हाम्रो व्यापारको स्थिति के छ भने करिब करिब 44% आयात, त्यसको चाहिँ निर्यातको हिसाब 1, 44:1 अहिले चाहिँ हाम्रो व्यापार छ।
Is to 1।
अब यो व्यापार बढ्न सक्ने अवस्था छँदैछ। यदि यो नाकालाई यदि हामीले खोल्न सक्यौँ, यदि यसलाई चाहिँ व्यापार अझ बढी बढाउन सक्यौँ भने मलाई लाग्छ कि भने त्यो लेभललाई हामीले मिट गर्न सक्छौँ। र अर्को कुरा, भारत र चिनको बिचमा त $100 बिलियन व्यापार हुन्छ, यो बढ्दैछ। र अब हामी बिचमा छौँ। अब चिनले हाम्रो उत्तरी क्षेत्रसम्ममा विकास गर्दै लिएर गएको छ, पूर्वाधार निर्माण गर्दै लिएर गएको छ। र भोलिका दिनमा 2020मा चिनले आफ्नो नेपालको नजिक सिगात्सेबाट केरुङसम्म नि रेल ल्याउँदैछ। अब त्यो रेल ल्याउने भनेपछि त्यहाँ त कुनै जनसङ्ख्या छैन, त्यहाँ त कुनै त्यस्तो ठुलो पपुलेसन छैन जसलाई उसले क्याटर गर्नुपर्ने हो। भनेपछि उसले त त्यो त एउटा ठुलो इन्भेस्टमेन्ट गर्यो नि त। अब त्यसको दुईवटा सम्भावना हुनसक्छ। एउटा व्यापारको दृष्टिकोणले ठुलो बजार हेर्ने, ठुलो बजार भनेको कुन हो भन्दा इन्डिया हो, भारत हो। अनि नेपाल पनि एउटा सानो, धेरै ठुलो होइन, सानो व्यापार हो। भनेपछि उसले व्यापारिक दृष्टिकोणले उसले आफ्नो विकासको गतिलाई बढाएको क्रममा हामीले अब त्यसको कनेक्टिभिटीलाई जोडेर कति फाइदा लिने भन्ने कुरा हाम्रो हो। उदाहरणको लागि 2020मा यदि केरुङमा रेल आयो भने केरुङ भनेको रसुवाको हाम्रो चाहिँ उसबाट 23 किलोमिटर जम्मा छ। अब 23 किलोमिटरको डिस्टेन्स भने केही ठुलो कुरो होइन। र यसरी यदि व्यापारको भोल्युम बढ्ने भयो भने, यदि चाहिँ यो चाहिँ के भने उसले नेपालमा पनि व्यापार गर्ने र भारतमा पनि व्यापार गर्ने देख्यो भने त्यसपछि मलाई लाग्छ के भने हामी सबै विन विन सिचुएसनमा हुन्छौँ।
सो तपाईँको विश्वास चाहिँ नि नेपालका लागि भनेर चीनले गरिरहेका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू नेपाल केन्द्रित मात्रै नभएर उसको जुन ठुलो भल्युमको व्यापार भारतसँग छ त्यो कनेक्टिभिटीको खोजी भइरहेको छ चाइनामा भन्ने कुरा हामी बुझौँ त्यसो भए।
अब एक हिसाबले हेर्ने हो भने मलाई लाग्छ के भने त्यसलाई चाहिँ के भने तथ्याङ्क र अहिलेको चिनको चाहिँ जुन प्रगतिको चाहिँ रफ्तार छ त्यसलाई हेर्ने हो भने त्यो पनि एउटा बुँदा हुनसक्छ। मैले अघि नै भनिहालेँ,
तर त्यो 2020मा चाहिँ नि केरुङसम्म रेल आउने र त्यसको कनेक्टिभिटी हुन सक्ने जुन हामीले नेपाली हिसाबले कुरा गर्ने च्याखे थापिरहेको छौँ नि, हाम्रो प्रिपेयर्डनेस के त?
हजुर च्याखे होइन, हाम्रो प्रिपेयर्डनेस अब अहिले यसपालि चिनसितको हाम्रो यसपालिको सम्झौतामा अब रेलवे सम्भाव्यताको डिपिआर तयार गर्ने भनेर दुई पक्षले हामीले चाहिँ एग्री गरेका छौँ।
नेपालले के प्रिपेयर गरिरहेको छ?
स्याप्रुबेसीदेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखरादेखि लुम्बिनी भनेका छौँ। त्यो भन्नुको अर्थ के भयो त? अर्को हिसाबले भन्ने हो भने हामी त भारतसितको कनेक्टिभिटी कहाँ पुगिसक्यौँ। एकछिनलाई आजको दृष्टिकोणले यदि यो चाहिँ के भने बाटोको हामीले डिपिआर गर्छौँ भने, यदि रेलवे चाहिँ यो चाहिँ केरुङबाट अगाडि यदि नेपालकोतिर आएर काठमाडौँ, पोखरा र लुम्बिनी जान्छ भनेपछि त त्यसपछि बच्यो के त? 12 किलोमिटर, 7 किलोमिटर, 10 किलोमिटर। अर्को दृष्टिकोणले हेर्ने हो भने नेपालको लागि आयो, नेपालले फाइदा उठाउने भयो। र अझ एक कदम अगाडि बढेर हामीले हेर्ने हो भने त्यो त भारत पुग्यो त। भोलि तीन देशको बिचमा त्रिपक्षीय सम्झौता हुने बित्तिकै यो चाहिँ मार्गले पुर्याउने फाइदा हेर्नुहोस् त। आजको दिनमा साङ्घाईबाट हिँडेको सामान मोरलेस तपाईँको कलकत्तामा आइपुग्दा बाई सिप आउँदा 18-20 दिन त लाग्छ
बाई सिप मिनिमम।
मिनिमम। अब तपाईँले त्यही कुरालाई यदि यो रेलवेको बाटोबाट गर्नुभयो भने मलाई लाग्दैन कि त्यति दिन लाग्छ। यहाँ चाहिँ हामीले चाहिँ के भने यो चाहिँ यो हाम्रो अध्ययनभन्दा पनि यो फ्याक्ट्स हो। आज पनि साङ्घाईबाट हिँडेको, हङकङबाट हिँडेको पानी जहाजले कलकत्तामा डक गरेर नेपालमा आउँदा सामान 21 दिनभन्दा घटी लाग्दैन। यदि अब अरू कुराहरू भएनन्, यो भएनन्, केही कुनै चाहिँ अवरोध नभइकन आयो भने बाई एन्ड लार्ज यति दिन लाग्छ।
यो चाहिँ घटेर कति 10 दिन 12 दिन?
10 दिन मान्नुहोस्, 10 दिन हुँदाखेरि के के लाभ भयो त? एक, लागत कम भयो, अर्को समय बचत भयो, र तेस्रो सबभन्दा महत्त्वपूर्ण कुरा के भयो भने समयमा सामान आइपुग्ने भयो।
मन्जु, अब एकैछिन यी त भए भविष्यका कुरा, सपनाका कुरा।
हजुर
जबसम्म यो चिज ठिक बैठिँदैन तबसम्म हामीले त्यसको लाभ लिन पाउँदैनौँ। तर अहिले जुन जनअपेक्षा थियो इन्धनका लागि अझै पनि विहङ्गम लाइन हामी देख्न सकिरहेका छौँ, सुचारू भइसकेको छैन वितरण।
हजुर
र प्रधानमन्त्री चीनमा रहँदाखेरि इन्धन आयातसँग सम्बन्धित केही सम्झौताहरू पनि हुन्छन् भन्ने हल्ला पनि थियो र आश पनि गरिरहेका थिए।
हजुर, त्यो त जोइन्ट स्टेटमेन्टमा आएकै छ नि। त्यसमा त के गरियो भने अब दुई देशका ती व्यापारिक संस्थानहरूको बिचमा
तर होइन, अब तत्काल एड्रेस गर्नुपर्ने कुरा चाहिँ जोइन्ट स्टेटमेन्टमा नआउने,
आयो त, यो त परेकै छ नि। अब होइन, एउटा मलाई भूषणजी, एउटा मलाई होइन होइन यस्तो छ, अब यस्तो छ, हामीले नेपालले भारतसितको व्यापार, समुद्री मार्गको व्यापार धेरै पहिलादेखि सुरु गऱ्यौँ।
सम्झौता भएर तत्काल लागू हुनुपर्ने कुरा जोइन्ट स्टेटमेन्टमा आएर त
अस्ति भारत भ्रमणमा प्रधानमन्त्रीज्यू जाँदा हामीले अर्को पोर्टको साइन गरेका छौँ, भाइजाक। यो आन्ध्र प्रदेशको भाइजाकमा एउटा चाहिँ कन्फरेन्स भएको थियो। त्यो कन्फरेन्समा त्यहाँका वाणिज्य मन्त्रीसित मेरो कुराकानी भएर सबै चाहिँ कम्प्लिटली दुई देशको बिचमा एलओआई तयार भएर जब प्रधानमन्त्रीज्यूको दिल्ली भ्रमण भयो त्यो बेलामा साइन गऱ्यौँ। अब विशाखापट्टनम, अब तपाईँ एकचोटि फर्केर हेर्नुहोस् त, जुन देशसित हामीले काम गरि नै रहेका छौँ त्यो देशको दोस्रो पोर्ट हामी यति वर्षपछि बल्ल हामीले चाहिँ साइन गऱ्यौँ।
विशाखापट्टनममा
अब त्यसका कैयौँ अरू चाहिँ के भने रेलवेको सम्झौता, अरू सम्झौता, धेरै सम्झौताहरू गर्न बाँकी छ।
होइन, इन्धनको आयातसँग सम्बन्धित कुनै सम्झौता हुन्छ कि भनेर पर्खिरहेको जनमानसमा अब अन्वेषणसँग सम्बन्धित चाहिँ नि
अब मैले भन्दैछु होइन, यस्तो छ, होइन यो भयो नि त, होइन अन्वेषण एउटा पार्ट भयो, अन्वेषण एउटा पार्ट भयो। दुई देशको बिचमा तेलको चाहिँ आयात र निर्यातको बारेमा दुई पक्षका सम्बन्धित निकायले छलफल गर्ने भनेर भनिएको अवस्था छ। अब यसको लागि त इन्फ्रास्ट्रक्चरका कुरा होलान्, अब यहाँ राख्ने चाहिँ अब त्यो पनि चिनले नेपालमा चाहिँ स्टोरेजको चाहिँ गरिदिने भनेर अहिलेको एग्रिमेन्टमा परेको छ र त्यो गर्दैछ। त यो सबै कुरा मैले अहिले उदाहरण दिएको कुरो के थियो भने हामीले भारतसित यत्रो व्यापार गर्दा त हामीले दोस्रो पोर्ट हिजो भर्खरै भारत प्रधानमन्त्रीको भ्रमणमा हामीले चाहिँ सम्झौता गऱ्यौँ भने चिनसितको यो तेलको र फेरि त्यो क्षेत्र खास गरी उहाँहरूको सिचुवान प्रान्तको यो तिब्बतको क्षेत्रको चाहिँ त्यो जुन भौगोलिक दृष्टिकोणले यो जति अप्ठ्याराहरू छन् त्यो सबैलाई पनि मध्यनजर राखेर सप्लाई लाइन खोल्नु पर्ने गर्दाखेरि एउटा त पहिलो चाहिँ कतिको व्यापारिक भोल्युम हुन्छ भन्ने कुरा एउटा आयो दुवै दृष्टिकोणले, र दोस्रो लिने पक्ष अर्थात् नेपालले पनि त्यो कति महँगो पर्छ भन्ने यी सबै कुराहरूमा त छलफल हुन आवश्यक भयो नि त। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब सुरुवात भयो, व्यापारिक प्रयोजनका लागि ल्याउने कुरामा दुई पक्षमा बसेर छलफल गर्ने, नेपालले पनि केही कुराहरू राखेको छ, योभन्दा पहिला पनि परराष्ट्र मन्त्रीज्यू जाँदाखेरि पनि छलफल भएको, त्योभन्दा पहिला पनि छलफल भएका हुन्, केही ट्याक्सेसनका कुराहरू छन्, केही अन्य कुराहरू छन्, केही ढुवानीका कुराहरू छन्, केही स्टोरेजका कुराहरू छन्। त यी सबै कुरालाई मिलाउनलाई केही टाइम लाग्छ। नेपाली जनताको चाहना अहिले यो 2 किलोमिटर 3 किलोमिटर लाइनमा बसेको कारणले गर्दा त्यो हुनु स्वाभाविक हो कि यो चाहिँ तुरुन्तै भइजाओस् भनेर। तर तुरुन्तै भनेको चाहिँ को परिभाषा यदि हामीले हेर्ने हो भने मैले अघि नै भनिहालेँ कि यसरी तत्कालै प्रोसेस सुरु भयो, अब यो हुन्छ नै, तर केही समय त लाग्छ।
तर म मन्त्रीजी, यहाँले जसरी हामीलाई अलि अप्टिमिस्टिक एउटा आँखाले तपाईँले देख्नुभएको चिज हामीलाई बताइरहनु भएको छ, तर यो जति सम्झौता, सन्धि अथवा समझदारीहरू छिमेकी र अन्य मित्र राष्ट्रहरूसँग हुन्छन्, त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि सबैभन्दा ठुलो इन्ग्रेडियन्ट हो पोलिटिकल स्टेबिलिटी। र अहिलेको नेपाललाई हामी पोस्ट कन्स्टिट्युसन प्रमोल्गेसनको पिरियडमा एकैछिन राखेर हेरौँ, हामी पोलिटिकली स्टेबल भइसकेका छैनौँ। प्रधानमन्त्रीज्यूले भ्रमण गर्नुभएको मित्र राष्ट्र चीनले खुलेर स्वागत गरेको छ संविधानको, तर दक्षिणको छिमेकीले अझै पनि चपाई चपाइकन त्यसलाई स्वागत त नभनौँ, एक्नोलेजसम्म गरेको छ।
अब चाहिँ यो एउटै यहाँले राख्नुभएको चाहिँ के भने यो संविधान आइसकेको पोस्ट उसमा हामी अझ स्टेबल छैनौँ भन्ने कुरामा संविधान ल्याउँदा हामीले करिब 90% यो चाहिँ के भने हाउसले पास गरेको चाहिँ बिल हो यो, जसमा अहिले भएको अपोजिसन पार्टीको नेपाली कङ्ग्रेस पनि सहभागी भएको हुनाले राजनीतिक स्थिरता छ। अब सरकार कसले चलाउने या सरकारमा म जान पाए हुन्थ्यो भन्ने यो राजनीतिक स्वाभाविक खेललाई हामीले अस्थिरता मानेर लिएर मान्नुहुन्छ भन्ने मलाई लाग्दैन। राजनीतिक अस्थिरता संविधान ल्याउने कुरामा भयो, संविधानलाई लागू गर्ने कुरामा प्रतिबद्ध छन् खास गरी नेपाली काङ्ग्रेस, अब एमाले, माओवादी, राप्रपा लगायतका यस्ता दलहरू जो त्यो 90% भित्र पर्छन् तिनीहरू यसलाई राजनीतिक स्थिरताको रूपमा मान्छन्, खास गरी संविधानको विषयमा। अब अस्थिर सरकार परिवर्तन या सरकारमा आफू जान पाए हुन्थ्यो या यो सरकार ठिक छैन या यो सरकारलाई रिप्लेस गर्नुपर्छ भन्ने यो स्वाभाविक राजनीतिक खेललाई
होइन, तर सरकार परिवर्तनलाई मात्रै म इङ्गित गरिरहेको छैन।
हजुर
अहिले जुन हिसाबले नेपालले संविधान जारी भइसकेपछि वा त्योभन्दा स्लाइटली अगाडिदेखि जसरी मधेसको आन्दोलन झेल्यो नि, त्यो त टुङ्गोमा पुगिसकेको छैन।
हजुर होइन, अब यस्तो छ। अब मलाई के लाग्छ भने यसलाई हेर्ने दुईवटा दृष्टिकोण छ। एउटा त अब मलाई लाग्छ के भने 90% नेपाली जनताले चुनेका प्रतिनिधिले यसलाई चाहिँ सहमति जनाएको छ। अब हाम्रो चाहिँ केमा छ त कुरा नमिलेको भन्दा सीमाङ्कनको, त्यो पनि हामीले चाहिँ समिति गठन गरिसकेका छौँ, सीमाङ्कनको बारेमा काम हुन्छ। अन्य कुराहरू त जे सानातिना कुरा बिचबिचमा उठेका थिए ती त हराएर गइसके। अब अहिलेको प्रमुख मुद्दा भनेको सीमाङ्कन। सीमाङ्कनमा त एउटा कमिटी बनिसकेको छ, आयोग बनिसकेको छ। अब यसले छलफल गरेर यसले एउटा निचोड निकालेर सबै राजनीतिक सहमतिको रूपमा यदि यसलाई चाहिँ ल्याइएको अवस्था भयो भने त्यो पनि हराएर जान्छ। त्यसकारण अब हिजोको परिस्थितिभन्दा अहिले भिन्न परिस्थितिमा हामी पुगेका छौँ। केमा पुग्यौँ भने हिजो यो संविधान नै ठिक छैन भन्ने कुरामा हामी गयौँ, केही साथीहरू जानुभयो। अब अहिले आएर केमा हामी चाहिँ पुग्यौँ भने संविधानको अन्य अन्य धाराहरूलाई समर्थन गर्न सकिन्छ, गरिएको छ। तर सीमाङ्कनको जुन 7वटा प्रदेशको अवधारणा ल्याइयो, यो जुन खास गरी नेपाली काङ्ग्रेस, एमाले या अन्य दल, राप्रपा लगायतका अरू दलहरूले जुन यो सीमाङ्कनको कुरा ल्याए त्यसलाई चाहिँ मिलेन, चित्त बुझेन। उहाँहरूकै मागलाई मध्यनजर राखेर यो आयोग त बनाइयो। यो आयोग अहिले टेक्निकल्ली भन्नुहुन्छ भने कसलाई चाहिएको छैन? नेपाली काङ्ग्रेसलाई चाहिएको छैन। किनभने यसमा ऊ हस्ताक्षर गरिसकेको अवस्था हो उसको। एमालेलाई चाहिएको छैन, हस्ताक्षर गरिसकेको अवस्था हो।
पूर्ण रूपले चित्त बुझेर हस्ताक्षर गरेको हो कि मार्जिन अफ एरर छोडेर हस्ताक्षर भएका?
होइन, अब यस्तो भयो। अब गर्वमा सुन्नुहोस् न, होइन यस्तो छ, गर्वमा, अब गर्वमा के छ भन्ने भन्दा पनि मत खसालेको हिसाबले 90% मत त यही अहिलेको जुन 7वटा प्रान्तको अवधारणालाई अगाडि सारियो, जिल्लाको चाहिँ कुरालाई अगाडि सारिएर गरे हो।
तर
त्यसमा म तपाईँलाई भन्दैछु, केही राप्रपाका पनि रिजर्भेसन छन्, मेरै पार्टीको छ, केही अन्य दलको छ, कसैको छ, सबैको छ। तर समग्रमा नेपालले संविधान पाउनुपर्छ। त्यो संविधान पाउने क्रममा धेरै धारा लेखिएको मध्येमा जुन धारामा झगडा भएको छ, अर्थात् सीमाङ्कनको बारेमा झगडा भएको जो जुन अवस्था छ, त्यसमा यी हिजो त्यो चाहिँ 7वटा प्रान्तलाई मानेका दलहरूले अहिले के भन्यो ल त्यसो हो भने तराईका साथीहरूलाई चित्त बुझाएको छैन भने एउटा आयोग बनाऊँ, त्यसले चाहिँ हेरोस्।
डोमेस्टिकली यी समस्याहरू समाधान गर्नका लागि तपाईँले अहिले भन्नुभएको जस्तै सजिलो छ एकैछिनलाई मानौँ, तर नेपाल जस्तो सानो मुलुकमा नयाँ संविधान जारी भइसकेपछि दुईटा मुख्य छिमेकी मित्र राष्ट्रहरूले जस्तो किसिमका समर्थनहरू गरे त्यो संविधानलाई, त्यसमा युनिफर्मिटी आएन। तर त्यो फरक बुझाइ, फरक इन्टरप्रिटेसन, एउटा भ्रमण सकिन्छ त्यसपछि प्रधानमन्त्री अर्को मुलुकमा जानुहुन्छ, त्यहाँका प्रेसहरूले बुझ्ने गरेका कथाहरू जसरी पढ्छौँ, playing one against the other, अब चाहिँ नि इन्डियाको मात्रै निर्भरता छोडेर नेपाल चाइनातिर ढल्कियो भन्ने किसिमका रिपोर्टहरू पनि हामीले पढ्न पायौँ। यो किन भइरहेको छ?
होइन, अब यस्तो छ हेर्नुहोस्, अब खास गरी हिजोको अवस्थामा अब संविधान ल्याउँदाका कथाहरू तपाईँहरूलाई सबैलाई थाहा छ, त्यसलाई दोहोऱ्याइराख्नु पर्दैन। समग्रमा भन्दाखेरि संविधान आयो, त्यो कसले ल्यायो? नेपाली जनताले ल्यायो। कसले समर्थन गर्यो? 90% समर्थन गर्यो। अब यो संविधानलाई ल्याइसकेपछिको अवस्थामा केही त्यस्ता चाहिँ असन्तुष्टिहरू थियो, त्यो असन्तुष्टिहरूलाई ल अब चाहिँ एड्रेस गर्नुपर्छ भनेर एउटा एमेन्डमेन्ट भयो। तत्कालै संविधानको केही धाराहरूमा मतलब चाहिँ समावेशी हुनुपर्छ भन्ने कुराहरू एड्रेस भयो। अब यो पनि मैले अहिले नै भनिहालेँ कि यो पनि एउटा आयोग बनाएको छ, यसबाट एड्रेस हुने बाटोमा गएको छ। अब यो सबै कुरा भइसकेपछि त मलाई लाग्छ के भने कुनै पनि पक्षलाई चित्त नबुझ्ने कुरा होइन र खास गरी दुइटै छिमेकी मुलुकको बिचको यो नेपालले कहिले पनि वान एगेन्स्ट अर्को खेलाउने कुरा, त्यो चाहिँ के भने अखबारले चाहिँ एउटा
होइन, यो सरकारको डिफेन्सका रूपमा त मैले माने, तर अर्को स्टेक होल्डर मधेसवादी जो आन्दोलनरत दलहरू छन् उनीहरू यदि यही कुरामा विश्वास गर्थे भने त आन्दोलनका अन्य कार्यक्रमहरू किन घोषणा गर्थे?
होइन यो यसो छ नि त, आन्दोलनका कार्यक्रम घोषणा गरे, फिर्ता पनि लिए। अहिले चाहिँ के भने अब यो आयोग बनेको अवस्था छ। यो राजनीतिक क्रममा आफ्नो स्पेस खोज्ने कुरा कुनै पनि दलले गर्छ। कसैले एउटा कुनै बाटो रोजेर खोज्छ, कसैले अर्को बाटो खोजेर खोज्छ। अहिलेको समस्या यदि यही नै समस्या हो भने जो हाम्रा मधेसवादी दलहरूले उठाइराख्नु भएको छ त्यही हो भने त त्यसको लागि आयोग भन्यो। अब आयोगको रिपोर्ट नआउँदै अब अहिले प्रिजुडिस हुनुपर्ने त केही कारण छैन। त्यो आयोगले के रिपोर्ट ल्याउँछ भन्ने यदि त्यही नै जे हिजोको थियो भने त हिजोको त जे रिपोर्ट थियो त यो संविधान चाहिँ जुन लागू गर्ने अवस्थामा जुन पास गरियो त्यसमा त यो त छँदैछ त। त्यो चित्त नबुझेको कुरालाई कसरी एड्रेस गर्ने, अधिकतम लचकता कसरी अपनाएर त्यसलाई चाहिँ पनि उहाँहरू सबैलाई पनि चित्त बुझाएर जाने भन्ने कुरा त त्यो आयोगले पनि त त्यो त टिओआर पाएकै छ। त्यसकारण मलाई के लाग्छ भने यी कुराहरू अब मलाई लाग्छ के भने यो अब समाप्त हुन्छ। अब दोस्रो फेज भनेको दुइटै देशलाई हामीले विश्वास के दिलाउनु पर्छ भने उहाँहरूको विरुद्धमा यो देशको भूमि प्रयोग हुँदैन, पहिलो कुरा।
दुवै मुलुकलाई हामीले त्यो चित्त बुझाउनु पर्यो है।
दुवै मुलुकलाई, भारतलाई पनि चित्त बुझाउनु पर्यो कि भारतको अहित हुने कुनै पनि कुरा यो देशबाट हुँदैन, यो भूमिलाई हामी प्रयोग गर्न दिँदैनौँ भन्ने त्यो हामीले चाहिँ विश्वास दिलाउनुपर्छ। जो प्रधानमन्त्रीज्यूले विश्वास दिलायौँ, हामीले त्यो स्पष्ट रूपमा भन्यौँ कि नेपालको भूमिलाई भारतको विरुद्धमा प्रयोग हुन हामी दिन्नौँ भनेर भन्यौँ।
योपालि हामीले विश्वास दिलाउन सक्यौँ
त्यस्तै चीनको भ्रमणमा पनि प्रधानमन्त्रीज्यूले चिनिया पक्षलाई पनि नेपालको भूमिलाई चीनको विरुद्धमा प्रयोग हुन हामी दिँदैनौँ भनेर हामीले विश्वास दिलायौँ।
अनि दुवै मुलुक विश्वस्त भएको पाउनुभयो तपाईँले?
अब यो त के छ भने सरकारले आफ्नो कमिटमेन्ट गरेको छ र त्यसलाई पुरा गर्छ। अब यदि यो भूमिलाई कुनै न कुनै देशको पक्षमा विपक्षमा चाहिँ प्रयोग गर्न दिने यदि हाम्रो नीति कुनै पनि त्यो हामीले नलिएको अवस्थामा यहाँ यदि त्यस्ता प्रकारका केही गतिविधि हुन्छन् र त्यो गतिविधिलाई यदि हामीले रोकेनौँ, निरुत्साहित गरेनौँ, त्यसलाई हुन दिएनौँ भने मात्रै त यो चाहिँ के भने उहाँहरू विश्वस्त हुने र चाहिँ विश्वास नलिने कुरा हुन्छ नि त। आज हामीले भनिसकेका छौँ कि भारतको विरुद्धमा यो नेपालको भूमिको प्रयोग हुँदैन भनेपछि त्यस्ता गतिविधि हामी हुन दिँदैनौँ। त्यस्तै चीनलाई पनि हामीले भनेका छौँ चीनको विपक्षमा या विरुद्धमा
यही कमिटमेन्टका आधारमा योपालि नेपाली डेलिगेसनले तातोपानी नाकाका बारेमा कुरा नउठाएको कारण त्यो
होइन, तातो पानीको त कुरा उठेकै छ, यो जोइन्ट स्टेटमेन्टमा परेकै छ। यो चाहिँ के भने अब यो त के भने अब छिटोभन्दा छिटो खुल्छ र यसलाई 12 महिना चल्ने चाहिँ बाटोको रूपमा प्रयोग गर्ने भनिएकै छ।
कहिले खुल्छ?
स्याफ्रुबसीलाई 2 लाइनको सडक बनाउने भनिएकै छ। यो त धेरै यस्ता चाहिँ र खास गरी दुई देशको सम्बन्ध र मतलब चाहिँ मित्रता एउटा कुरा भयो। म अझै पनि के जोड दिन्छु भने व्यापारिक सम्झौताहरू पनि भएका छन्। जस्तै उदाहरणको लागि रेलको मैले यहाँलाई एउटा चाहिँ उदाहरण दिएँ। अर्को अब 400 kVA को अब यो ट्रान्स बाउन्ड्री अझै त्यो चाहिँ ट्रान्समिसन चाहिँ लाइन बनाउने कुरा चिनसित कुरा भएको छ। अर्थात् अब रसुवाबाट 400 केबिएको जसरी हामीले चाहिँ रल्केबार उता त्यो उसमा गरेका छौँ, त्यस्तो यहाँ हामी गर्दैछौँ। त्यो भनेको के हो त भन्दा हामीले त्यो बिजुली किन्नु पनि सक्ने भयो, हामीले बिजुली बेच्न पनि सक्ने भयो। यो भनेको नितान्त व्यापारिक प्रयोजन भयो। अब व्यापारिक प्रयोजनले दुइटै देशलाई फाइदा हुने कुरा छँदैछ। अघि मैले भनिहालेँ, भारतसित हाम्रो व्यापार घाटा 1:10 छ। अब त्यो भोलम 500 बिलियनको हामी चाहिँ ल्याउँछौँ भारतबाट, हामीले चाहिँ 20 बिलियनको मोटामोटी चाहिँ उता पठाउँछौँ।
अब मन्त्रीज्यू, अझै पनि म तपाईँलाई आजको यो कन्भर्सेसनमा तपाईँले अहिले बताइरहनुभएका कुराहरू भविष्यको गर्भमा छ र यदि यी सबै चिजहरू हामीले प्राप्त गऱ्यौँ र सफलता प्राप्त गऱ्यौँ यसमा भने मुलुकमा भइरहेको अहिले जुन रोजगारी समस्या छ त्यो पनि धेरै हदसम्म हामी डोमेस्टिकली रेज गर्न सक्छौँ। तर अहिलेको अवस्था त्यस्तो छैन। तपाईँको अर्को पोर्टफोलियो श्रम रोजगार।
श्रम तथा रोजगार
अब अहिले जसरी तपाईँले यतिका भविष्यमा हुन सक्ने सम्भावनाहरूका बारेमा कुरा गरिरहनु भएको छ, यथार्थमा त्यो अवस्था अहिले छैन। दिनहुँ हजारौँ युवाहरू कुनै न कुनै वैदेशिक रोजगारीको खोजीमा लामबद्ध छन्, प्लेन चढेर गइरहेकै छन्। तर अहिलेको अवस्था चाहिँ नि जति म्यान पावर एजेन्सिजहरू छन् उनीहरू एक थरीको आन्दोलनमा छन् अहिले। यो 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 कस्तो अवस्था हो यो? दिनहुँ हजारौँ युवाहरू कुनै न कुनै वैदेशिक रोजगारीको खोजीमा लामबद्ध छन्, प्लेन चढेर गइरहेकै छन्। तर अहिलेको अवस्था चाहिँ नि जति म्यान पावर एजेन्सिजहरू छन् उनीहरू एक थरीको आन्दोलनमा छन् अहिले।
छन्।
यो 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 कस्तो अवस्था हो यो
अब एउटा त के भने यो सुखद पक्ष होइन कि नेपालका युवाहरू दिनको लगभग लगभग 1500को दरले विदेशमा गएर काम गर्ने, त्यो चाहिँ कुनै सुखद समाचार होइन। एउटा हुन्छ नि सुखद समाचार। हुनु त के पर्थ्यो भने देशमै रोजगारीका अवस्थाहरू सिर्जना हुनुपर्ने थियो। अहिले यहाँले भने जस्तै हामी आन्दोलन भन्यो, यो भन्यो, यतातिर चाहिँ के भने यस्ता धेरै समस्यामा हामी उल्झेका छौँ र हामीले साँच्चैकै एउटा चाहिँ के औद्योगिक चाहिँ के भने क्रान्ति गर्न सकेका अवस्था छैनौँ हामी, जसले गर्दा रोजगारको सिर्जना हुने। तर अब यो जुन कामदार युवाहरू जुन विदेश गएका छन्, अन्दाजी 40 लाख जति युवाहरू विदेशमा छन् र जसको चाहिँ नेपालमा रेमिटेन्सको र नेपालको जिडिपीमा करिब करिब 29% चाहिँ योगदान छ।
कन्ट्रिब्युसन्स?
एउटा यो तथ्य हो। अब यो जुन नेपालीहरू गइरहेका छन् र एउटा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा भने हामीले कुनै प्राविधिक चाहिँ शिक्षा दिएर पठाएको अवस्था छैन। यही यदि जति गएका छन्, यदि यिनले एउटा सिप केही लिएर, केही ट्रेनिङ लिएर, कुनै भोकेसनल ट्रेनिङहरू लिएर गएको भए यो रेमिटेन्स अझै डबल हुन्थ्यो र उनको स्यालेरी पनि राम्रो हुन्थ्यो। एउटा स्थिति यो छ। अब आयो यो चाहिँ कामदार पठाउने एजेन्सीहरूले गरेको आन्दोलनको बारेमा।
उहाँहरूले अहिले मागिरहनु भएको के?
अब उहाँहरूले मलाई लाग्छ के भने एउटा त उहाँहरूलाई
पुलिसले रेड गर्छ, जबकि श्रम विभाग तपाईँ हामी कहाँ छँदैछ जसले म्यान पावर एजेन्सीहरूको वेलफेयर र दुइटै भनौँ न
अब यसमा चाहिँ के छ भने अब उहाँहरूले यो र अन्य कुराहरू पनि राख्नुभएको छ। पहिलो कुरा त के हो भने कुनै पनि निकायलाई कानुनले दिएको अधिकार प्रयोग गर्ने अधिकार छ। त्यो अब कानुनले दिएको अधिकार प्रयोग गर्न पाउँछ। अब सवाल के आयो भने त्यो प्रयोग गर्दा अब कुन ढङ्गले गरियो भन्ने कुरा मात्रै एउटा चाहिँ सवाल आउन सक्छ। अब अहिले पुलिसले एउटा नम्बर राखेको छ जो चाहिँ टोल फ्री हो, विदेशबाट कसैले पनि फोन गरेर आफ्नो चाहिँ कम्प्लेन टिपाउन सक्छन्, यो राम्रो कुरा हो। अब त्यहाँबाट फोन आएर उहाँहरूले त्यसलाई छानबिन गर्ने यो यताउति के हो भन्ने कुरा हो। र यसको चाहिँ अब कुन पक्ष हो त काम नलाग्ने भन्दाखेरि बिचमा मैले चाहिँ यो रोजगार व्यवसायहरूसित पनि कुरा के गरेको थिएँ भने अब यस्तो फोन एकछिनलाई मान्यो आयो, यो कम्प्लेन लेखाउने त पाइयो नि त, तपाईँकै अखबारको विरुद्धमा पनि त जान त पाइन्छ नि, तपाईँकै यो टिभी कार्यक्रमको विरुद्धमा जान त पाइयो, अदालतमा जान पाइयो। अदालतले तपाईँलाई बोलायो भन्दैमा तपाईँले चाहिँ अब यो त के हो, यो त अब प्रेसलाई बोलाउने भनेर त भन्नुहुन्न नि, तपाईँ मान्यता दिनुहुन्छ। अब सवाल के आयो भने यो चाहिँ त्यो चाहिँ कम्प्लेन गरेको कुरालाई मैले दिएको प्रस्ताव के थियो भने पुलिस र यो व्यवसायी सङ्घ कुनै एउटा आउँछ कम्प्लेन आउँछ भने त्यो कम्प्लेन हामी हाम्रो श्रम विभागलाई पनि दिउँ र उहाँहरूका व्यवसायी सङ्घलाई पनि दिउँ जो आधिकारिक सङ्घ हुन्, र 5 दिनभित्रमा त्यो आएको कम्प्लेनको बारेमा उहाँले त्यो आफ्नो स्थिति स्पष्ट गरिदिउन्, पुलिस समक्ष, विभाग समक्ष। अब यदि त्यो फेक हो भने त्यस्तै अनुसारको त्यसलाई चाहिँ हामी इग्नोर गरौँ या त्यस्तो भविष्यमा नहोस् त्यसलाई चाहिँ गरौँ। यदि त्यो सही हो भने, यदि ज्यादै नै मतलब चाहिँ के भने सङ्गीन किसिमका हुन् भने कारवाही गरौँ, उहाँहरूलाई पनि सहमतिमा ल्याउँ। र यदि करेक्सन गर्नुपर्ने हो, साना साना कुरा चाहिँ ले चाहिँ त्यो समस्या पारेको छ भने त्यसलाई करेक्सन गरौँ। यो मैले प्रस्ताव मैले गरेको हुँ।
यो प्रस्ताव एकतिर छ भने अब अर्को चाहिँ नि सर्भिस चार्जेसका रूपमा चाहिँ नि जुन एउटा सिलिङ तोकिदिएको छ सरकारले, त्यो चाहिँ अफोर्डेबल भएन अथवा यसबाट त गुजारा कसैको पनि चल्दैन भन्ने उहाँहरूको जुन माग छ त्यसलाई कतिको जायज मान्नु भएको छ?
हजुर, त्यसमा चाहिँ अब मैले दुईवटा कुरा भने। एउटा के हो भने हेर्नुहोस्, अब नेपाली जनताको क्रय शक्ति छैन र उहाँहरू विदेशमा काम गर्न जाँदै हुनुहुन्छ, जानुहुन्छ। नेपाल सरकारले फ्री टिकट फ्री भिजा भनिदियो र 10,000 रुपियाँ सर्भिस चार्ज भनेर दियो। अब उहाँहरूको केही त्यस्ता कुराहरू छन् र त्यसलाई चाहिँ अलिकता तथ्यसङ्गत रूपमा कुराकानी हो भने पहिला त उहाँहरूले के गर्नु पर्यो भने यो हडताल रोक्नु पर्यो। दबाबको आधारमा तपाईँले चाहिँ के गराउन खोज्नु यो मिलेन, किनभने यो जनतासितको सरोकारको कुरा हो। यदि यही नै कुरा हो भने पनि उहाँले तथ्यका साथमा चाहिँ अगाडि आउनु पर्यो नि त, यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो हो भनेर छलफल गर्नुपर्ने। त्यो नगरेर अहिले हडतालको माध्यम लिएको हुनाले म चिन जान जुन दिन म जाँदै थिएँ त्यो दिन श्रम हाम्रो समितिले, पार्लियामेन्टको समितिले मलाई बोलाएको थियो र मैले त्यहाँ एकै लाइनमा एउटा कुरा के भनेको थिएँ भने तपाईँहरू पहिला यो हडताल चाहिँ समाप्त गर्नुहोस् र अनि हामी तपाईँ बसेर छलफल गरौँ। यो चाहिँ मन्त्रालयले तपाईँलाई दुःख दिनलाई चाहिँ के भने यो मन्त्रालयले काम पनि गर्दैन, तर यसको साथसाथै ती नेपाली युवाहरू जो रोजगारीको सिलसिलामा बाहिर जान्छन् तिनलाई अनुचित दबाब गर्नु पनि दिँदैन भनेर यो हाम्रो मन्त्रालयको सिद्धान्त हो। त्यसकारण मेरो उहाँहरूसित विनम्र अनुरोध के हो भने उहाँहरूले सेवा पुर्याउनु भएको छ, 40 लाख नेपाली विदेशमा काम गरेका छन्। हाम्रो चाहिँ रेमिटेन्सको चाहिँ एउटा राम्रो चाहिँ भाग उहाँले चाहिँ यो पठाउने चाहिँ उहाँहरूको भूमिका छ। अब तर यी सबै भूमिकालाई एकदमै गौण बनाएर हडताल गरेर हामीलाई यति चाहिँ चाहिन्छ, हामीलाई यति उति चाहिन्छ, यो चाहिन्छ, त्यो भएन भने हामी गर्दैनौँ भन्ने यो बाटो नलिनुहोस्, यो उचित होइन भन्ने हाम्रो हो।
तर जुन हिसाबले डोमेस्टिकली अहिले तपाईँले अहिले अफर गर्नुभएका उपायहरू र व्यवसायीहरूले पनि त्यसलाई मनन गर्नेछन् भन्ने एउटा अपेक्षा आफ्नो ठाउँमा छ, तर जुन किसिमका वैदेशिक रोजगारका अपर्च्युनिटिजहरू विदेशमा छन्, जस्तै मलेसियामा छ, गल्फतिर छ, कोरियासँग पनि केही हामी गर्छौँ, यो आन्तरिक किचलोको कारण अहिले नेपालीहरूले पाउन पर्ने अपर्च्युनिटिजहरू अन्य मुलुकले प्राप्त गरिरहेका छन्। यसका बारेमा त एज अ मन्त्री तपाईँ अवेर त हुनुहुन्छ होला नि।
म होइन, एकदमै म दुइटै मात्रै यसको चाहिँ दुईवटा पक्ष छ। अहिले विश्वमा खास गरी जहाँ नेपाली गएका छन्, नेपाली जतिको इमान्दार मेहनती उहाँहरूले कोहीलाई पाउनु भएको छैन, यो प्रमाणित भएको छ। आज ब्रिटिस सेनामा सबभन्दा बढी मनपर्ने यदि चाहिँ उहाँहरूको कोही रेजिमेन्ट हो भने गोर्खा रेजिमेन्ट हो। सुल्तानले, राजाले सम्पूर्ण आफ्ना चाहिँ बडीगार्डहरू नेपाली राख्छ, त्यो पनि के अरे चाहिँ ब्रिटिस सरकारसित सम्झौता गरेर लिएर गएको छ, हाम्रो सम्झौता छैन। यसले के प्रमाणित गर्छ भने नेपाली कामदार जहाँ गएका छन् त्यो देशले खोज्छ, यो उनको बाध्यता हो। यसलाई तपाईँले चाहिँ मतलब चाहिँ के भने मैले कुनै सेन्टिमेन्टल कुरा गरेँ होइन, उनको बाध्यता हो। तपाईँले पनि त कोही एउटा काम गर्ने मान्छे खोज्दाखेरि बिहानदेखि साँझसम्म खट्ने मान्छे खोज्नुहुन्छ नि, र नेपालीहरू इमान्दार छन्। त्यो बेग्लै कुरो हो कि त्यही काम नेपालमा गर्नु पऱ्यो भने सायद अलिकता नगर्देलान्, तर विदेशमा गयो भने त्यहाँको चाहिँ कुनै पनि चाहे कम्पनीमा जाउन् कहीँ जाउन् त्यो वाहवाही पाउँछन् उनले एउटा। अब यो चाहिँ कुनै हामीलाई रिप्लेस गर्ने भने हामीलाई कुनै माया गरेर उनले लाने होइन, हाम्रो इमान्दारिता, हाम्रो कम त्यो चाहिँ के भने अन्य कुरामा संलग्नता र हाम्रो मेहनतलाई उहाँहरूले मान्ने हो होला। अहिले चाहिँ आएर केही अन्य देशहरूबाट पनि जान खोजेका होलान्, तर त्यसको अर्थ
तर डिमान्ड र सप्लाईको चेन बिग्रिसकेपछि त अपर्च्युनिटी त कुरिरहँदैन नि।
हजुर होइन, कुर्दैन, त्यो म मान्छु। तर त्यसलाई करेक्सन गर्ने त बाटाहरू छन् नि त। मैले त्यहीमा आउँदै थिएँ कि पहिलो त कुरा के हामीले के एक्सेप्ट गर्नु पर्यो भने नेपालीहरू इमान्दार भएको हुनाले र मेहनती भएको हुनाले यिनको माग बढी छ भन्ने पहिला यो हामीले मान्नु पर्यो एक। अब दोस्रो कुरा जहाँसम्म छ कि हाम्रा केही नीतिहरूले अन्य देशले हामीलाई उछिन्छ कि यो बजारलाई अलिकता चाहिँ नोक्सान पर्छ कि यहाँले भने जस्तै त्यो डिमान्ड र सप्लाईमा प्रब्लम हुन्छ कि भन्ने हो भने त्यसको बारेमा त उहाँहरूले गम्भीर भएर छलफल गर्नु पऱ्यो नि त सरकारसित। आन्दोलन गरेर त यसको त सल्युसन हुँदैन। अहिले एकछिनलाई मान्नुहोस् कि श्रम मन्त्रालयलाई के थाहा छ, उहाँहरूसित हाम्रो चाहिँ कुनै संवादै भएको छैन। उहाँहरूले हामीसित बसेर कुराकानी गर्ने वातावरण उहाँहरूले बनाउनु पर्यो।
एज अ मन्त्री तपाईँ चाहिँ नेगोसिएसनका लागि ढोका खुला राखेर बस्नुभएको छ,
एकदम म खुला छु र म के भन्छु भने उहाँहरूले तत्कालै यो चाहिँ के भने आन्दोलन चाहिँ फिर्ता लिनुपर्छ। उहाँहरू यो आन्दोलन फिर्ता लिएपछि हामी छलफल खुलस्त रूपमा गरौँ र यस्तो प्रकारले गरौँ कि छलफल गर्दा मेरो गोरुको 12 टक्का हुने प्रकारले होइन कि नेपाली जनताको कल्याण हुने, जो जाने चाहिँ कामदारहरूको हकहितको सुरक्षा हुने र उनको रोजगारीलाई पनि असर नपर्ने र तपाईँलाई पनि धेरै चाहिँ मर्का नपर्ने गरी हामी छलफल गरौँ, छलफलबाट सल्युसन निकालौँ भन्ने मेरो चाहना हो। तर त्यसको लागि पहिलो शर्त भनेको उहाँहरूले यो आन्दोलन चाहिँ रोक्नुपर्छ।
तर योपालि तपाईँ नेगोसिएट गर्दाखेरि हाम्रो पनि एउटा अब्जर्भेसन पनि तपाईँ पनि त्यसलाई व्यवसायीहरू समक्ष राखिदिनुहोस् र व्यवसायीहरूले पनि यो कार्यक्रम हेरिरहनु भएको छ भने त्यसलाई मनन गरिदिनुहोस्।
हजुर हजुर
जुन रेमिटेन्समा यत्रो कन्ट्रिब्युट गर्ने जमात विदेश जानका लागि एयरपोर्टमा जाँदाखेरि जसरी लामबद्ध हुन्छन्, उनीहरूलाई इज्जतका साथ एयरपोर्टबाट डिपार्ट गरौँ र उहाँहरू फर्केर आउँदाखेरि उहाँहरूले इज्जत साथ आफ्नो मुलुकमा टेक्ने एउटा वातावरणको पनि सिर्जना गर्नुहोस्।
हो हो
I think तपाईँको टेन्योरको पनि यो एउटा ठुलो कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ।
होइन, म यो चाहिँ तपाईँको कुरासित सहमत छु र म अर्को एउटा कुरा पनि त्यसमा के थप्न चाहन्छु भने जो चाहिँ विदेशमा गएर कामहरू सिकेर आएका छन् अहिले प्रमाण छ, प्रत्येक जिल्लामा दुई चार दुई चार ठाउँमा उहाँहरूले त्यहाँबाट सिकेर आएका सिपबाट तपाईँ कृषिमा हेर्नु, तपाईँ चाहिँ अब चाहिँ के अरे फार्मिङहरूमा हेर्नुहोस्, राम्रो चाहिँ तरक्की गर्नुभएको छ। कुनै कुनैले त सालको 50 लाख रुपियाँ कमाउनु भएको छ, 20,000मा जानुभयो होला, अहिले सालको 50 लाख रुपियाँ कमाउनु भएको छ। र यस्ता पाएका गुण सिकेका आफ्ना चाहिँ जति पनि यस्ता चाहिँ त्यहाँ बस्दाखेरिको चाहिँ जुन अनुभव छन् त्यसलाई चाहिँ थन्काएर घरमा नराख्नुहोस्, नेपालमा आएर तपाईँ काम गर्नुहोस्। र तपाईँलाई अहिले यसपालि श्रम मन्त्रालयले यस्ता रोजगार का सिलसिलामा बाहिर गएर आएकाले यहाँ गरेका चाहिँ आफ्ना चाहिँ प्रगतिहरूमा हामीले चाहिँ पुरस्कार दिने पनि व्यवस्था गरेका छौँ। र यसको मात्र उद्देश्य के हो भने ती यस्ता व्यक्तिहरू आएर चुपचाप लाएर नबनुन् र यहाँ काम गरून् र प्रमाणित भएको छ। तपाईँ कुनै पनि जिल्लामा चितवनमा जानुभयो भने त धेरै नै गरेका छन्। हामी चाहिँ कान्तिपुरमा पढ्छौँ, अन्य अखबारमा पढ्छौँ कि विदेशमा चाहिँ 20,000को जागिरमा जानुभएको अहिले आएर अब चाहिँ मलाई लाग्छ के भने 50 जना 60 जना 100 जनासम्म कामदार आफूले राख्नु भएको त यस्तो प्रकारको काम चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा।
रोजगार दिइरहेका छन्। मन्त्रीज्यू, अब यहाँ आउनुभएको मौका छोप्न चाहन्छु। यहाँकै चाहिँ सक्रियतामा तपाईँहरूले अहिले वैदेशिक रोजगारमा जान चाहने र डोमेस्टिक हेल्पका रूपमा जाने महिला कामदारहरूलाई पठाउनमा रोक लगाउनु भएको छ, किन?
हजुर, राखेका छौँ दुईवटा कारणले। एउटा त के हो भने अब एउटा त कुनै जुन देशसित हाम्रो एमओयु हुन्छ, अब मेमोरेन्डम अन्डरस्ट्यान्डिङ साइन नगरिकन जाँदाखेरिको हामीले धेरै अखबारहरूमा पढ्छौँ, धेरै चाहिँ कथाहरू सुन्छौँ। हाम्रा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ जुन यो चाहिँ घरमा काम गर्नका लागि जान्छन् त्यो साह्रै नै उनले दुःख पाएका कुराहरू पनि हामीले पाउँछौँ। अब त्यो खास गरी यो डोमेस्टिक वर्करको रूपमा अहिले नेपाल सरकारले रोकेको छ र हामी केही नियमहरू बनाउँदैछौँ। हामी के चाहन्छौँ भने यी जाने महिलाले इज्जतका साथ काम गर्न पाउन्, पुरा तलब पाउन पाउन् र चाहिँ सालमा एकचोटि या दुईचोटि देशमा फर्किन पाउन्, आफ्ना नातागोतासित कुरा गर्न रेगुलर बेसिसमा पाउन् र जुन कम्पनीले त्यो सबै गर्ने हो त्यो कम्पनीले जिम्मेवारी लिनुपर्छ। यदि यदि डोमेस्टिक हेल्परको लागि पठाउने हो भने। र यसको लागि स्यालेरीको पनि हामीले एउटा स्ल्याब तोक्न खोजेका छौँ। अब र फेरि एउटा कुरा पनि म यहाँको माध्यमबाटै भन्न चाहन्छु कि त्यो स्वाइँ स्वाइँ त्यही पठाइदिने अनि त्यसपछि वास्ता नगर्ने कुरालाई अब चाहिँ के भने श्रम मन्त्रालय मान्दैन। अब हामी के चाहन्छौँ भने कुनै चाहिँ के अरे चाहिँ कम्पनीले पठाउँछ भने 2 वर्षपछि या जति पनि उनको टेन्यरको भित्रमा त्यो महिला घरेलु कामदार यदि फर्केर आउँछ त्यसको चाहिँ सर्टिफिकेसन लिनुपर्छ एक। र यदि यो बिचमा यदि उनको कम्पनी बन्द भयो भने व्यक्ति चाहिँ जिम्मेवार हुनुपर्छ। होइन भने त एकछिनलाई मान्नुहोस्, एउटा कम्पनी खडा गर्यो, 500 घरेलु कामदारहरू पठाइदियो, के के समस्या पर्यो, यो भयो त्यो भयो, कम्पनी बन्द गरिदियो। एकछिनलाई मानौँ कि एउटा कम्पनीले पठायो, त्यो कम्पनीमा म थिएँ, पठाइदियो, अब सकियो, त्यो कम्पनी नै बन्द भयो, त म रिस्पोन्सिबल छैन भने त्यो कुरालाई
सो यसलाई रेगुलेट गर्नका लागि अहिले टेम्पोररी स्टपेज मात्रै हो यो।
रेगुलेट गर्नलाई अहिले स्टपेज गरेका छौँ। र अब यो हामी तुरुन्तै यो चाहिँ नियमहरू ल्याउँछौँ र नियम हामी महिला कामदार घरेलु कामदारको पक्षमा ल्याउँछौँ र हामी यो उहाँहरूको स्यालेरी पनि सम्मानजनक स्यालेरी भन्दा तल लान नपाउने, लगी नै हाल्यो भने पनि कामको लागि लग्यो भने ऊ रेस्पोन्सिबल हुनुपर्ने, त्यो कम्पनी रेस्पोन्सिबल हुने, त्यो व्यक्ति रेस्पोन्सिबल हुनुपर्ने। यस्ता कुराहरू यदि हामीले गरेर हामीले यसलाई चाहिँ रेगुलेट गर्छौँ। र हामी के चाहन्छौँ भने नेपालबाट काम गर्न जाने युवा या युवती या पुरुष या महिलाले सम्मानजनक ढङ्गले काम गर्न पाउनुपर्छ, उनको मान सम्मान रहनुपर्छ। उनीलाई देशमा सरकार छ, सरकारले मलाई हेरेको छ, परेको बेलामा मलाई चाहिँ मद्दत पुर्याउँछ भन्ने भावना पनि चाहिँ आउनुपर्छ। र दुई देशको बिचको सम्बन्ध र एउटा समझदारी पत्रमा यस्तो प्रकारको चाहिँ के भने हाम्रो चाहिँ क्लजेसहरू हुनुपर्छ जसले गर्दा
र वैदेशिक रोजगारका नाममा कुख्याति कमाएका जति कम्पनीहरू छन् तिनीहरूलाई रेगुलेट गर्नका लागि पनि तपाईँहरू स्टर्न मेजर्स केही ल्याउँदै हुनुहुन्छ कि they are again free to go?
हजुर एकदमै होइन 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 हेर्नुहोस्, अब यो they are not free to go, no one is going to be free provided if they will not break the law. त्योसम्म नि हामीलाई आपत्ति छैन। तर यदि अहिलेको यो कामदार पठाउने क्रममा घरेलु कामदार महिलाहरूलाई पठाउने हो भने हामी अब एउटा नियम बनाउँछौँ र त्यसको अन्तर्गत हामी जान दिन्छौँ, संस्कृति दिन्छौँ। अहिले चारैतिरबाट दबावको सिर्जना गरिएको छ, यो महिला किन जान नपाउने, हाम्रो यो अधिकार हनन भयो, यो भयो भन्ने एकदम जोरदार उठिरहेको छ। तर म के भन्छु भने यही यो माध्यम, यो चाहिँ टिभी कार्यक्रमको माध्यमबाट के भन्छु भने हाम्रा महिला दिदीबहिनीहरू इज्जतका साथ सम्मानका साथ यदि जान्छन् भने त्यसको जिम्मा सरकारले पनि लिनुपर्छ पार्सल्ली, र जो मान्छेले पठाउँछ त्यसले पनि लिनुपर्छ र उनको सम्पूर्ण सुरक्षा हुने सुनिश्चितता नभइकन हामी पठाउँदैनौँ। अब यसमा चाहिँ मलाई लाग्छ के भने म चाहिँ कुनै पनि कम्प्रोमाइज गर्ने पक्षमा छैन।
Zero compromise, zero tolerance.
Zero compromise, zero tolerance, all I need is guaranteed चाहिँ के अरे उहाँहरूको चाहिँ उता जाने र फर्किने र उहाँहरूको सम्पूर्ण हकको सुरक्षा हुनेको कुरा चाहिँ सुनिश्चितता चाहन्छु।
मन्त्रीज्यू, अब यहाँको सरकारी रोलका दुईटा पाटाहरूको आज हामीले केही चर्चा गर्ने मौका पायौँ। अब तेस्रो पाटो छ, तपाईँ जुन पार्टी राप्रपा रिप्रेजेन्ट गर्नुहुन्छ र अर्को सरकारको हिस्सेदार राप्रपा नेपालसँग तपाईँहरूको एकीकरणको कुरा पनि जोरसोरले चलिरहेको छ।
राप्रपा हजुर भइरहेको छ।
यो हुने एफर्ट हो कि यो नहुने बखेडा मात्रै?
होइन, अब यस्तो भइदियो हेर्नुहोस्, हाम्रो चाहिँ राप्रपाको बडा चाहिँ दुर्भाग्य छ। हेर्नुहोस् भूषणजी, जहिले जहिले हामीले अधिवेशन गर्छौँ, अधिवेशन भव्यताका साथ गर्छौँ, जब फर्केर हामी आउँछौँ अनि हामी दुईवटा पार्टी हुन्छौँ। वीरगन्जमा हामी भव्यताका साथ अधिवेशन गऱ्यौँ, दुईवटा पार्टी भयो। पोखरामा भव्यताका साथ अधिवेशन गऱ्यौँ, दुईवटा पार्टी भयो। काठमाडौँमा चाहिँ भव्यताका साथ गऱ्यौँ, दुईवटा पार्टी गऱ्यौँ। अब हामीले चेतिसकेका छौँ, राष्ट्रवादी वैकल्पिक प्रजातान्त्रिक शक्तिको यस देशमा खाँचो छ। जो राष्ट्रवादी होस्, जो प्रजातान्त्रिक धारमा हिँडेको पार्टी होस्, त्यसको खाँचो छ र त्यो खाँचो राप्रपा र राप्रपा नेपाल एकीकरण भइसकेपछि त्यो पूर्ति हुन्छ। नेपाली जनताले पनि विश्वास गर्छ। आज तपाईँ हेर्नुहोस्, अब हामी 51-52मा चाहिँ के भने 18% मत लिएको पार्टी त हौँ नि, होइन? अहिले पनि हामी
आइडियोलोजिकल डिफरेन्स छ अहिले?
अब हेर्नुहोस्, अब धर्मको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टी, खास गरी मेरो पार्टीले संसदमा यो चाहिँ विधान संशोधनको लागि प्रस्ताव राखेको थियो र हाम्रो पार्टीको लाइन के छ भने जनमत सङ्ग्रह हुनुपर्छ। यो धर्मनिरपेक्ष हामीले मान्दैनौँ, हामी जनमत सङ्ग्रह भनेका छौँ। अब राप्रपा नेपालले हिन्दू राष्ट्र भनेको छ, यहाँ हामी क्लोज छौँ यदि जनमत सङ्ग्रहको कुरा भयो भने। अब अन्य कुरामा हामीले गणतन्त्रलाई मानेका छौँ, उहाँहरूको आफ्नै कुराहरू छन् र यस्ता कुराहरू जुन कि बृहत एउटा चाहिँ राष्ट्रवादी शक्ति निर्माण गर्ने क्रममा
गणतन्त्रको कुरा दूरी हो कि नजिकपन हो?
मैले यहाँलाई भनिहालेँ नि, हामीले चाहिँ गणतन्त्रको पक्षमा भोट हालेको पार्टी हौँ हामी। त्यसकारण अब उद्देश्य के हेर्नु पर्यो भने अहिले यो देशमा खाँचो छ एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माणको खाँचो छ र त्यो चाहिँ त्यो भ्याक्युम चाहिँ हामीले पुरा गर्न सक्छौँ। हामी र राप्रपा नेपाल एक भएपछि हामी यसलाई चाहिँ यो त्यो चाहिँ त्यो हजुर
तर दुईटा पार्टी एक चाहिँ हुने, तर तपाईँहरूको पार्टीमा दाप एउटा खुकुरी धेरै भन्छन् नि,
होइन, यस्तो छ नि त। अहिले मलाई एउटै पार्टीको नाम बताइदिनुहोस् जुन पार्टीमा पार्टी एउटै छ, कहीँ 60-40को कुरा छ, कहीँ 50-50को कुरा छ, कहीं दुई धारको कुरा छ।
तर पार्टी त एउटै छ नि।
अनि हाम्रो अब एउटा, अब हामी एउटा हुने प्रक्रियामा गएका छौँ। हामी एउटा भएपछि दाप पनि होला, खुकुरी पनि होला, जे होला, तर समग्रमा एउटा वैकल्पिक राष्ट्रवादी शक्तिको निर्माण गर्ने क्रममा हामीले जब एक ठाउँमा हामी उभिसकेपछि यस्तो राजनीतिमा त
एजेन्डा तपाईँहरूको नेतृत्व राप्रपा नेपालको भन्ने एक थरीले भन्छन् नि,
अब यसो मैले होइन, अब यसो छ हेर्नुहोस्, अब यो एजेन्डाले रोक्दैन।
त्यति सजिलो छ कि छैन?
अहिलेको मलाई लाग्दैन कि कुनै यस्तो एजेन्डा राष्ट्रको बृहत हितभन्दा माथिको कुनै पनि एजेन्डा कुनै पनि पार्टीसित छैन, कुनै पार्टीसित छैन। अहिले चाहिँ देशलाई चाहिँ चाहिएको छ एउटा राष्ट्रवादी शक्ति, प्रजातान्त्रिक शक्तिको खाँचो छ। त्यो हामीले पनि ठहर गरेका छौँ, त्यो राप्रपा नेपालले पनि ठहर गरेको छ र त्यो तबै मात्रै सम्भव छ जब हामी दुईटा पार्टी एक ठाउँमा उभिन्छौँ। त्यो क्रममा हामी अगाडि बढेका छौँ र मलाई लाग्छ सम्भवतः हामी छिटोभन्दा छिटो पार्टी एकीकरण गर्छौँ।
र यहाँहरूलाई शुभकामना। तर जाँदा जाँदै अब सरकारको सदस्य र एउटा वरिष्ठतम मन्त्री पद सम्हालेको व्यक्ति, गाईगुई छ नि सरकारको आयु धेरै छैन भनेर ढल्दैछ ओली सरकार।
हजुर हजुर हजुर, अघि नै मैले यसको जवाब दिएको छु। मैले यहाँलाई अघि नै एउटा जवाब के दिएको छु भने कुन सरकार रहन्छ महत्त्वपूर्ण होइन, संविधान आइसकेको अवस्था छ, देशले विकासको गतिलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। नेपाली जनता राष्ट्रवादी छन्, यसपालि नेपाली जनताले आफ्नो हैसियत देखाइदिएका छन् र नेताहरूलाई चाहिँ यो चाहिँ पाठ पनि पढाएका छन्। नबुझ्ने नेपाली जनता छैनन्। त्यसकारण यो सरकारको परिवर्तन हुने, हल्ला हुने, यो अब यो संसदभित्रको खेलमा यो चाहिँ त के भने बाहिरबाट हेर्दाखेरि रोमाञ्चकारी देखिन्छ। हेर्नुहोस्, संसदभित्रको चाहिँ खेल भने चाहिँ नम्बरको खेल हो, नम्बरको खेल हो,
कुनै पनि बेला ढल्न सक्छ।
अड्न पनि सक्छ। नम्बरकै कुरो हो भने त अहिले त हामी नम्बरमा त बहुमतमै छौँ नि त, हामी अडेकै छौँ, बसेकै छौँ र कुनै पनि यो चाहिँ अहिलेको चाहिँ सरकारमा भएका घटकहरूले केही त्यस्ता कुराहरू गरेका छैनन् र यो सरकारले एउटा खास उद्देश्य अब देशलाई विकासको गतिमा लिएर जानुपर्छ भनेर प्रतिबद्धता जनाएको अवस्था छ। त्यसकारण मलाई लाग्दैन कि यो सरकार चाहिँ हल्लिन्छ या यो सरकारलाई हल्लाउन सकिन्छ भन्ने मलाई लाग्दैन। किनभने नम्बरको मैले कुरा गरेँ, नम्बर पर्याप्त रूपमा यो सरकारको पक्षमा छ।
तपाईँ पनि सदस्य हुनुभएको सरकार नहल्लियोस्, यहाँलाई शुभकामना छ र thank you very much for your time.
धन्यवाद।